स्वागत छ साथीहरू, ड्राइभिङ लाइसेन्ससँग सम्बन्धित यो लिखित परीक्षाको प्रश्नहरूको भाग 4 मा यहाँलाई स्वागत छ। आउनुहोस् आज पनि केही प्रश्नहरूको समाधान गरौँ। गुड मर्निङ साथीहरू, सवारी चालक अनुमति पत्रको लिखित परीक्षाको तयारीमा रहनुभएका सम्पूर्णलाई यस भिडियोमा म स्वागत गर्न चाहन्छु। अब आउनुहोस् प्रश्नको सुरु गरौँ। सवारी चालक अनुमति पत्रको म्याद नाघेको कति समयभित्र नवीकरण गराएमा जरिमाना लाग्दैन भनेको छ 3 महिना। ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा के हुन्छ भन्दा 20 वर्ष जेल सजाय हुन्छ। त्यसपछि सरकारी मोटरसाइकलको प्लेट कुन अक्षरले सङ्केत गरिन्छ भन्दा बले सङ्केत गरिन्छ। कति वर्ष पुराना भाडाका सवारी सञ्चालन गर्न पाइँदैन भन्दा 20 वर्ष। दिएका कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ भन्दाखेरि प्लेट नराखेको, मादक पदार्थ सेवन गरेको, गलत साइडबाट चलाएको सबैमा चाहिँ कारबाही गर्न सक्छ। वर्ग ए को सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ भन्दा मोटरसाइकल, स्कुटी र मोपेड। त्यस्तै विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ भन्दा पर्यटकीय सवारी। के वर्गको सवारी चालक अनुमति पत्रले कुन सवारी चलाउन पाइन्छ भन्दा स्कुटर र मोपेड। कस्तो सवारीलाई सवारी कर लाग्दैन भनेको छ कूटनैतिक सवारीलाई। कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ भन्दा बी। हराएको सवारी चालक अनुमति पत्र सिफारिस पत्र बनाइदिने निकाय कुन हो भन्दा ट्राफिक प्रहरी कार्यालय। सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो भन्दा 500। मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भन्दा 16 वर्ष। कुन सवारीले तेस्रो पक्षको बिमा गराउन आवश्यक छ भन्दा सबैले। यातायात व्यवस्था कार्यालयहरू कुन सरकार मातहत रहन्छन् भन्दा प्रदेश सरकार। हरियो नम्बर प्लेटका सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ? पर्यटकीय सवारी। कुन सवारीले तेस्रो पक्षको बिमा गराउन आवश्यक छैन भन्दा साइकल। सवारी दर्ताको प्रमाणपत्र म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण नगरेमा स्वतः रद्द हुन्छ भन्दा 5 वर्ष। सवारी चालक अनुमति पत्र प्राप्त गर्दा कुन कुन परीक्षा उत्तीर्ण गर्नुपर्छ? लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र मेडिकल जाँच तीनवटै। सवारी चालकको अवस्था मध्ये कस्तो हुनुपर्छ भन्दा शक्ति, राम्रो देख्ने शक्ति भएको, नथाकेको, मदिरा सेवन नगरेको सबै। सवारी साधन कर तलका मध्ये कुन अवस्थामा बुझाउनुपर्छ, कहाँ बुझाउनुपर्छ भन्दाखेरि यातायात व्यवस्था कार्यालयमा। कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रका लागि दस्तुर फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ परीक्षण केन्द्रको प्रमाणपत्र चाहिँदैन भन्दा मोटरसाइकल। सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो भनेर भन्दा शैक्षिक योग्यता। प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के हुन्छ भन्दा जरिवाना हुन्छ। सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र सानो सवारी चालक अनुमति प्राप्त गर्न कति उमेर पुरा भएको हुनुपर्छ भन्दा 18 वर्ष। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटक प्रयोगात्मक परीक्षा दिन पाइन्छ? 3 पटक। सवारी चालक अनुमति पत्र लिनको लागि के के कागजात चाहिन्छ भन्दा सबै। डिम्पोस्ट नम्बर प्लेटमा झट्ट हेर्दा दिएका मध्ये कुन कुराको जानकारी हुँदैन भन्दा सवारी करको विवरण। ठुला तथा मझौला सवारीमा नपर्ने कुन हो भन्दा पिकअप र भ्यान।
Learning English step by step with every word you see.